के अब चन्द्रेबाट सन्तान नभएपछि मुनाको बुबाले मुनालाई चन्द्रेबाट छुटाउन कस्तो कस्तो षड्यन्त्र गर्छन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता सन्देशको बुबा पुणेबाट घरमा आएपछि सन्देश निकै नै खुसी भएका हुन्छन्। त्यतिकैमा त्यहाँ सन्देशले बुबा एउटा दुःखको कुरा तपाईलाई सुनाउनु पर्ने थियो भन्दै गर्दा त्यहाँ मुना टुप्लुक्क आइपुगेकी हुन्छिन्। अनि मुनाको बुबाले छोरी सन्देशले त मलाई दुःखको कुरा सुनाउनु पर्ने भन्दै थियो, छोरी के हो त कुरा सुनाऊ त मलाई भनेपछि मुनाले सन्देशतिर हेर्दै यो कुरा बुबालाई नभन है भन्दै आँखाको इसारा गर्दा पनि त्यहाँ सन्देशले बुबा तपाईको नाता नातिना खेलाउने रहर यसबाट पुरा हुन सक्दैन भनेपछि के सन्देशले भनेको कुरा साँचो हो त छोरी भन्दै त्यहाँ मुनाको बुबाले मुनालाई भनेपछि यता मुनाले टाउको इसारा गर्दै हो बुबा भनेकी हुन्छिन्। अनि त्यहाँबाट मुनाको बुबाले मुनालाई ठुलो स्वर गर्दै तिमी साँझ यतै बस्ने गरी आऊ, यसको बारेमा भरे छलफल गरौँला भनेपछि मुनाले डराउँदै बुबा अहिले नै भन्नु न भन्दै मुनाले बुबालाई प्रश्न गरेपछि यता मुनाको बुबा रिसाउँदै भरे आऊ भनेको तिमीले सुनेनौ भनेपछि मुना निराश हुँदै चन्द्रेको घरमा गएकी हुन्छिन्। त्यतिकैमा त्यहाँ सन्देशले के भयो र बा भन्दै प्रश्न गरेपछि मुनाको आमाले छोरीले दुःख पाउला कि भनेर त्यत्रो सम्पत्ति यसको नाममा जम्मा गरिदिन्, त्यो सम्पत्तिको मूल्य आज पनि 2 करोड भन्दा बढी छ, यसले दुःख पाउने भयो भने त्यो सम्पत्ति म कुनै बेला पनि यसलाई फिर्ता दिन तयार छु, तर सन्देश यो छोरी बाँझी भएको म हेर्न सक्दिन भन्दै गर्दा त्यतिकैमा त्यहाँ चन्द्रे आएर मुनाको बुबा र सन्देशको कुरा सुनेपछि चन्द्रे रिसाउँदै घरमा गएपछि बा भिनाजुले त चित्त दुखाउनु भयो के क्या हो भन्दै सन्देश चन्द्रेलाई बोलाउन जाँदै गर्दा यता मुनाको बुबाले सन्देशको हात समाएर रोकेका हुन्छन्। सायद यो कुरामा तेरी आमा ठिक थियो, चन्द्रेसँग छोरीको विवाह गर्नु हुँदैन भनेर तेरो आमालाई यो कुरा पहिला नै थाहा रहेछ, तर मलाई थाहा थिएन। मैले सबै कुरा सहन सक्छु, तर आफ्नो सन्तान निसन्तान भएर बसेको म कदापि हेर्न सक्दिन भनेपछि बिहे अगाडि दिदी र भेनाजुलाई आमाले धेरै नै दुःख दिनुभएको थियो, अब बिहे पछाडि बुबाले पो दिदी र भेनाजुलाई दुःख दिनुहोला जस्तो छ भन्दै सन्देशले मनमा नै कुरा गरेका हुन्छन्। के अब मुनाको बुबाले मुना र चन्द्रेलाई छुट्याउन धेरै नै दुःख दिएर सताउने त होइन भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।